हाम्रो आजदेखि आज चाहिँ हामी स्टियरिङ बन्द भनेपछि जस्तै मै हुँ भन्ने मान्छे पनि केही पनि गर्न सक्दैन। आज जति पनि हाम्रो विभागीय प्रमुखहरू आउनु भएन, विभागीय सचिवहरू आउनु भएन, प्रधान सचिवहरू आउनु भएन, अनि अतिरिक्त मुख्य सचिव त अहिले एकैजना मात्रै छ, हाम्रो सीएस राउज्यू, उहाँ पनि आउनु भएन। र भोलि तपाईँले सल्लाह गरेर हामी कुदाउँदैन भन्नुहोस् त, कसरी अफिस जाँदो रहेछ लु? तपाईँहरूको हातमा छ। हाम्रो अफिसर्सहरूलाई एब्सेन्ट गराउनु, ड्युटी है, ड्युटीदेखि वञ्चित गराउनु तपाईँहरूको हातमा छ। तर आज मैले के सोचेको थिएँ भन्दाखेरि सायदै त्यो चौकीमा पुग्यो भने पनि, त्यो कुर्सीमा पुग्यो भने पनि, त्यो औदामा पुग्यो भने पनि ठुलोले सानोलाई माया गर्छ होला भनेर सोचेको थिएँ। तर मैले सोचेको जस्तो होइन रहेछ। ठुलो मान्छेले सानो मान्छेलाई त्यति याद नगर्दो रहेछ। नभए त आज हेर्नुहोस् त, आज यो अवसरमा, आज यो सारथी सम्मान दिवसमा हेर्नुहोस् त, सारथी सम्मान दिवसमा हेर्नुहोस् त, आज उहाँहरूकै गाडी चलाउने चालकले खालि चालकको काम मात्रै गर्दैन, सारथीको काम मात्रै गर्दैन। लो, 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 नानी पुऱ्याउ त भाइ, नानी पुऱ्याउनु पनि गयो। लो, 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 भाइ, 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 जाऊ, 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 यो ग्यास सिलिन्डर भरेर ल्याऊ, त्यो पनि गयो, होइन? लो, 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 जाऊ, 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 फलाना बिमार भएको छ, मेरो आफ्नो मान्छे, लु लिएर आऊ, लिएर आयो। लो, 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 सब्जी लिएर आऊ त लु, त्यो सब्जीमा पनि सबै कुराहरू एउटा घरको सदस्य जस्तो तपाईँहरू, बरु घरको सदस्यले गर्दैन, घरको सदस्य जस्तो तपाईँहरूले काम गर्छन् ती हाम्रा विभागीय प्रमुखहरूको या हाम्रो भनौँ न है, हाम्रो सरकारी अधिकारीहरूको। तर आज खोइ तपाईँहरूलाई माया गरेको? नभए त इच्छुक हुनुपर्ने नि, आज मेरो ड्राइभर, मेरो चालकको चाहिँ आज दिन हो, आज मेरो है सारथीको चाहिँ आज दिन हो, म जान्छु भनेर त उहाँहरू त सुटबुटमा आउनुपर्ने। र आज जो पनि आज उपस्थित हुनुहुन्छ है, हाम्रो आज पञ्चायती राज विभागका अति आदरणीय सचिव महोदय हुनुहुन्छ, उहाँलाई म धेरै धेरै है म धन्यवाद दिन चाहन्छु। उहाँले साँच्चै उहाँको है उपस्थितिले के जनाउँछ भन्दाखेरि उहाँले पनि दुःख, कष्ट, गरिबी भन्ने चाहिँ उहाँले देखेको रहेछ पक्का। उहाँ आउनुको मतलब तपाईँलाई सम्मान गर्नको निम्ति आएको। सुन्नुहोस् है, त्यसले गर्दा जहिले पनि ठुलोले सानोलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, तब पो सानोले पनि ठुलोलाई आदर गर्छ, हो कि होइन? तपाईँले हेर्नुहोस् त, हाम्रो पनि थुप्रो छ नि, हाम्रो अफसरको पनि धेरैवटा छ फङ्सनहरू, थुप्रो छ फङ्सन। जस्तै तपाईँको सिभिल सर्भिसेस डे, सुन्नुहोस् है, सिभिल सर्भिसेस डे हुन्छ, यहीँ हुन्छ। त्यो दिन तपाईँहरू सल्लाह गरेर गाडी हामी चलाउँदै चलाउँदैन भनेर बस्नुहोस् त, कसरी आउँदो रहेछ? लु भन्नुहोस् त, त्यो दिन चाहिँ तपाईँले गाडी नचलाउने एक दिन पक्का कमिटमेन्ट हुनु पर्यो नि त, आदान प्रदान हुनु पर्यो नि त एकाअर्कामा, होइन, लेनदेन हुनु पर्यो नि। अनि जहिले पनि हामीले सानो मान्छेलाई जहिले पनि माया गर्नुपर्छ। सानोलाई, पहिला सानोलाई याद गर, ठुलोको त भइहाल्छ। तर आज त्यो भएन। यो संस्कार हामीले ल्याउनु पर्यो जस्तो मलाई लाग्छ। तर आज छुट्टी त हो पक्का, सन्डे त उहाँहरूको आफ्नो अधिकार हो, तर सन्डेको दिन पनि एक दिन चालक अनि सारथीहरूको निम्ति आफैलाई नै अफिसमा पुर्याउने, आफ्नो घरको काम गर्ने, नानी हेरिदिने, नानीको टिफिन पुर्याइदिनेको है, उहाँहरूको यो सम्मान दिवसमा पनि नआउनु भनेको ठुलो विडम्बना हो। त्यसले गर्दा म आशा गर्छु आठौँ सारथी सम्मान दिवसमा आउने 2026मा चाहिँ पुरा पुरा यहाँ भर्ती होस्, भर्ती, भर्ती, पुरा भर्ती, पुरा। म देख्न चाहन्छु कि पुरा यहाँ चाहिँ अगाडिपट्टि चाहिँ जम्मै विभागीय प्रमुख, छाती तपाईँहरूको ठुलो हुनु पर्यो नि त, हो कि होइन भन्नुहोस्? मेरो डिपार्टमेन्टको सेक्रेटरी आएछ, आम्मामाम, होइन, हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दा म आशा गर्छु कि तपाईँको अर्को पालि 2026को आठौँ सारथी दिवसमा तपाईँहरूलाई सम्मान गर्नको निम्ति चाहिँ पुरा विभागीय यहाँ प्रमुखहरू होस्।
किनभने तपाईँहरूकै कारणले गर्दा उहाँहरूले जति पनि ड्युटी गर्ने, टाइमली पुग्नुपर्ने, यो सबै सबै कुराहरू तपाईँहरूकै कारणले मात्रै हुन्छ। र मैले पनि बेसी फुटानी नगर्दा भयो, तपाईँले गाडी नै चलाएन भने म कहाँ जाने लु भन्नुहोस् त, कहाँ जाने? म केही पनि गर्नु सक्दिनँ। कुनै पनि गाउँले, कुनै पनि जनभेटघाट कार्यक्रम जानु पर्यो, कुनै कसैको फङ्सन जानु, म जानै सक्दिनँ। हिँडेर कहाँ जाने लु भन्नु? हिँडेर गयो भने गान्तोकसम्म, त्यहाँदेखि कहाँ जाने लु भन्नुहोस् त? साइकलमा जाने त त्यो पनि हाम्रो पहाडी इलाका हो, साइकलमा जानु पनि सक्दैन। अब बाइकको कुरा गरौँ, बाइक कुदाउनु पनि जानिँदैन। हो, त्यसले गर्दाखेरि अर्को पालिको यो दिवसमा चाहिँ अर्को पालि तपाईँले खबर दिनु, तपाईँले साँच्चै नै तपाईँले सुन्नुहोस् न, तपाईँले भन्नु सक्छ नि होइन, कुदाउँदै कुदाउँदै डिलमा पुऱ्याएपछि भनिदिनु नि, डिलडिलमा कुदाउनु, डिलमै चाहिँ डिलडिलमा लानु हुँदैन, डिलमा झारी झारी हाल्नुपर्छ भनेको होइन, फेरि डिलडिलमा लगेर भन्नुपर्छ। होइन, यसपालि त हाम्रो मुख्यमन्त्री साहबले त यसो पो भन्नुभयो त, तपाईँहरू आउनु भएन रहेछ, कोनि है तपाईँहरूको पनि ट्रान्सफर होला होला जस्तो पो छ भनिदिनु। त्यसो भनिदिनु। त्यसो भनेपछि झस्किन्छ, हँ के भन्यो, हँ होइन, त्यसो भन्दा के भन्ने होइन, हाम्रो सातौँ सारथी दिवसमा चाहिँ तपाईँहरू आउनु भएन अनि हामीलाई सम्मान गर्नु भएन भनेर उहाँले भन्नु हुँदै थियो मात्रै भन्नु। त्यसो भन्दा के भन्छ भन्नुहोस् त? ए भन्दिनँ है, भन्दिनँ है, म त एकदम राम्रो छु भन्दिनँ है, तिमीले भन्नु है सीएम साहबलाई भेट्यो भने भन्छ तपाईँहरूलाई, तपाईँलाई तेल मालिस गर्छ। अनि आज हाम्रो समाजमा हाम्रो है हाम्रो संस्कार यस्तो हुनु पर्यो, सानो मान्छेलाई चाहिँ तेल मालिस गरोस्। म जहिले पनि भन्छु, म कोही पनि अधिकारीहरू बोलाउँदा म भन्छु, म चाहिँ गरिबको पक्षमा छु, म गरिबको पक्षमा छु। गरिबको चाहिँ हर काम हुनुपर्छ, गरिबको चाहिँ हर कुन कुन उपायले गर्ने के गर्ने, म कानुन तोड्नु भन्दिनँ, कानुन तोडेर गर भन्दिनँ, तर कानुन बङ्गाएर भए पनि गरिबको काम हुनुपर्छ भनेर म जहिले पनि भन्ने व्यक्ति हो म। त्यसले गर्दा तपाईँले पनि यो खबर भनिदिनु है। अब भोलि पनि छुट्टी हो, डुक्पा छेसीको छुट्टी छ, पर्सि अफिस लाग्छ। जति पनि हाम्रो सरकारी चालक दाजुभाइहरू हुन्छ, उहाँले यो मेसेज दिनुहोस्, तपाईँहरूले दिनुहोस् है। अनि अब म साँच्चै भन्नु भने म सबै अब हाम्रो चालकहरूलाई नै सोध्छु, सरकारी कर्मी तपाईँको अफसर कस्तो छ भनेर, त्यो अनुसार पो ट्रान्सफर गरौँ कि भन्दैछु। तपाईँहरूको प्रमोसनमा चालकहरूको रिकमेन्ड ल्याउनु सक्यो होइन कुरा हो कि होइन? अब हाम्रो चालकहरूको प्रमोसनमा, एलडिसीको प्रमोसनमा अफसरको रिकमेन्ड चाहिन्छ, तर हाम्रो अफसरको प्रमोसनमा चाहिँ चालकको रिकमेन्डेसन। अनि त्यो पनि कस्तो रिकमेन्ड भन्नुहोस् है। अब तपाईँहरूको प्रमोसनमा एलडिसी युडिसीहरूको तल्लो दर्जाको प्रमोसनमा खुलेर फाइलमा लेख्छ, खुलेर फाइलमा लेख्छ, लेख्नु उनीहरूले आँट गर्छन् नि, केही गर्नु सक्ने होइन अफसर हो। तर तपाईँहरूको रिकमेन्डेसन चाहिँ बन्द लिफाफा, बन्द लिफाफामा हुनु पर्यो, पुरा कन्फिडेन्सियल लेटर भनेर भित्र हुनु पर्यो, ताकि तपाईँले के लेखेको त्यो अफसरले चाल पाउनु भएन। हो कि होइन? तपाईँले लेख्नु सक्छ, कसैले लेख्न सक्छ यो अफसर फलाना फलाना अफसर एकदमै राम्रो छ, गरिबलाई माया गर्ने अफसर हो, यसलाई चाहिँ प्रमोसन दिनु सक्छ भन्नु सक्छ। तर कोहीमा हुन सक्छ नि, यो त महा खत्तम अफसर हो, यो त महा हरामी अफसर हो, यसले त गरिबलाई हेप्छ, मलाई त पुरा 24 घन्टा ड्युटी लाउँछ भनेर पनि गर्नु सक्छ। अनि त्यस्तोलाई चाहिँ हामी एउटा कानुन बनाएर हामी प्रमोसन नियम पनि हामी बनाउँछौँ। अनि सरकारले के गर्नु सक्दैन लु भन्नुहोस् त, यो चाहियो नि होइन, किनभने कतिको माया गर्दैछ कि छ कि छैन कि। अनि यो चाहिँ हाम्रो मन्त्री साहबहरूलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ। हाम्रो मन्त्री साहबहरू, एमएलए साहबहरू तपाईँको हाँस्नु हुँदैछ उहाँहरू अफसरलाई भनेर, तर यो सबै लागु हुन्छ। कोही कोही बेला म सुन्छु नि होइन, कुन एमएलए कुन मन्त्रीले त ड्राइभरलाई त भोकै राख्यो भन्छ। उहाँहरू बागडोग्रा जाँदा ठ्याक्कै बागडोग्राबाट ठ्याक्कै फर्किँदा एकै पैसा पनि नदिई पठाउँछ भन्छ, जा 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 भनेर। त्यो त भएन नि। फर्स्टमा चाहिँ हाम्रो चालक दाजुभाइहरूको पेट भर्नु पर्यो, फर्स्टमा उसको हुनु पर्यो फर्स्ट खाना खाए कि खाना। म पहिला मन्त्री हुँदाखेरि म चाल पाउँथेँ, म पहिला, अहिले त म चाल पाउँदिनँ, किनभने अहिले त अब तपाईँको प्रोटोकल छ, त्यसले गर्दा चाल, पहिला म मन्त्री हुँदा चाल पाउँथेँ। जब चाहिँ मेरो ड्राइभरले डिल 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 कुदाउ, यसलाई भोक लागेछ भनेर म चाल पाइहाल्थेँ। डिल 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 कुदाउँथेँ मेरो ड्राइभरले, अनि अब चाहिँ यसलाई भोक लाग्यो, अब खाना खुवाउनै पर्छ भनेर म ठ्याप्प रोकेर खाना खुवाउँथेँ। सुन्नुहोस् है, तर डिलमा झार्ने प्रकारले त होइन, डिल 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 अलिकति है, अलिक डराउने खालको, अब यसलाई चाहिँ अब खाना खुवाउनु पर्नेछ भन्नु सक्दैन नि बिचरा। त्यसले गर्दाखेरि हामी सबैले हाम्रो यस्तो संस्कार हुनुपर्छ भन्ने हो मेरो। कसैलाई आदेश त होइन, म कुनै पनि अर्डर दिनु सक्दिनँ, तर हामी सबै एक भएर एकाअर्कामा है भनिन्छ नि, जस्तै है ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा है, कन कनमा अडेको छ भनेर भन्छ नि, हो के भन त? अनि अफसर र ड्राइभर मिल्यो भने त काम हुन्छ, होइन? हो कि होइन? लु भन्नुहोस् त। अफसर र चालक मिल्यो भने काम हुन्छ। यो संस्कार हामी गरौँ र हामीले 2019 देखि कन्टिन्युसली लगातार हिसाबले नै हामीले है तपाईँको यो के अरे, सारथी सम्मान दिवस हामीले है मनाउँदै आएका छौँ र आज हामीले सातौँ है यो है सारथी सम्मान दिवस है हामीले मनाउन सक्यौँ। यो विश्वमा नै एउटा नौलो हो, हाम्रो देशमा त पढाइ छोडौँ, कहीँ पनि छैन। तर हामी यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा, यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनको निम्ति हामी कोसिस गरौँ। किन हुन सक्दैन? लु भन्नुहोस् त। सिक्किममा मात्रै होइन, भोलि सिक्किमलाई टिपेर चाहिँ भोलि अल इन्डिया लेभलमा, हाम्रो राष्ट्रिय स्तरमा होइन, 27 जुलाई चाहिँ भोलि मोदी साहबले पनि डिक्लेयर गरोस् न, है तपाईँको सारथी सम्मान दिवस भनेर। हो कि लु भन्नुहोस् त? हाम्रो प्रधानमन्त्रीले चाहिँ तपाईँको डिक्लेयर गऱ्यो भने त कुरा सक्यो त हौ, तपाईँहरूको सम्मान, मान सम्मान। हेर्नुहोस्, आज कसले सोचेको थियो लु भन्नुहोस् त? आज हाम्रो सारथी दाजुभाइहरू, हाम्रो सारथी दिदीबहिनीहरू, हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी स्टेजमा आएर निर्धक्कसँग आफ्नो कलालाई प्रदर्शन गर्छ भनेर कसले सोचेको थियो भन्नुहोस् त? कसैले सोचेको थियो? लु भन्नुहोस् त। आज यो सारथी दिवसले गर्दा कसैलाई केही भएन होला, माने सबैले एकैचोटि हुनु सक्दैन, तर सारथी दिवसले गर्दा आज हेर्नुहोस् त कति ठुलो सम्मान पाउँदैछ। आज सारथी दिवसको कारणले गर्दा आज गाडी चलाउने एउटा चालक दाजुभाइ दिदीबहिनी पनि आज टाई सुटमा आएर स्टेजमा उभिनु पाउँदैछ। अनि 2019 भन्दा अघि, 2019 भन्दा अघि त्यस्तो थियो र? भएपछि यसको महत्त्व हुँदैन। तर तपाईँले नभएको पार्टलाई हेर्नुहोस् न, नभएको पार्टलाई, पहिला के थियो, अहिले के छ, त्यसलाई पो एउटालाई मात्रै हेऱ्यो भने छुट्याउन सक्दैन। कुनै पनि ओरिजिनल अनि डुप्लिकेट चिजलाई तपाईँको नदाँचिकन कुनै पनि यो कस्तो हो, के हो भने छुट्याउन सक्दैन।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।